तरकारीको रूपमा अथवा भोजनको स्वाद बढाउने मसलाको रूपमा खुर्सानी लोकप्रिय रहिआएको छ। तर पछिल्लो समय नेपालमा खुर्सानीका रैथाने जातको व्यावसायिक खेती भने हुन छाडेको छ। रैथाने खुर्सानीको ठाउँमा अब हाइब्रिड अथवा वर्णशंकर खुर्सानीको खेती हुन्छ। वर्णशंकर जातले रैथाने भन्दा बढी उत्पादन दिन्छ। यसमा विभिन्न रोगहरू सहन सक्ने क्षमता बढी हुन्छ। यसको फलको आकार प्रकार पोटिलो र आकर्षक हुन्छ। नेपालमा करिब 11,000 हेक्टर क्षेत्रफलमा खुर्सानी खेती हुने गरेको छ। उत्पादन वार्षिक 90,000 मेट्रिक टन हुन्छ। तर यो उत्पादन परिमाण हरियो खुर्सानीको आन्तरिक माग धान्न पर्याप्त छैन। यति मात्र होइन, सुकेको र धुलो खुर्सानीको व्यावसायिक उत्पादन त देशमा हुनै सकेको छैन। नेपालमा वर्षेनी 7,000 मेट्रिक टन सुकेको वा धुलो खुर्सानी आयात हुने गरेको छ। सुकेको खुर्सानी आयातका लागि हरेक वर्ष 2 अर्ब रुपैयाँ विदेशिने गर्छ। नेपालमा खेती गरिने वर्णशंकर बिउ पनि विदेशबाटै ल्याइन्छ। नेपालमा खुर्सानीको वर्णशंकर बिउ हालसम्म विकास भएको छैन। तर अब नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले वर्णशंकर खुर्सानीको जातीय विकासको काम सुरु गरिसकेको छ।
नेपालमा खुर्सानी बालीको राम्रै व्यावसायिक महत्त्व छ। किन भन्दा नेपालमा वार्षिक रूपमा हामी 2 अर्ब बराबरको करिब चाहिँ 7,000 मेट्रिक टन नेपालमा भित्राएर खान्छौँ। त्यस्तै गरेर फ्रेस खुर्सानी करिब चाहिँ 90,000 मेट्रिक टन हामी आफै उत्पादन गर्छौँ, करिब करिब 11,000 हेक्टरमा। तैपनि हामीले आन्तरिक उत्पादन गरेको चिजले देशको माग हाम्रो जुन खपत भइरहेछ त्यो चाहिँ पुर्याउन नसकेको अवस्था छ। अर्को चाहिँ खुर्सानी एकदम सजिलो उत्पादन गर्न सकिने भएको हुनाले भोलि किसानले एउटा व्यावसायिक रूपमा राम्रो खेती गरेर आम्दानी लिन सक्ने मध्येको एउटा महत्त्वपूर्ण तरकारी बाली हो। खुर्सानीमा हामीले धेरै पहिला 2056 सालतिर पुसा ज्वाला भन्ने नेपालको एउटा रैथाने बाली हामीले उन्मोचन गरेका छौँ। त्यो बाहेक अहिले पछिल्लो वर्षहरूमा किसानहरूले खुर्सानीमा सबै वर्णशङ्कर जातहरू प्रयोग गर्नुहुन्छ होइन। नेपालको ठ्याक्कै आफ्नो वर्णशङ्कर जात नभएको हुनाले धेरैजसो इन्डियन हाइब्रिडहरू थाइल्यान्डबाट, कोरियाबाट, इन्डियाबाट हामी त्यो भेराइटीको बिउहरू भित्राएर हामीले चाहिँ यसरी किसानहरूलाई प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले यो हाइब्रिड चाहिँ नेपालको आफ्नै हाइब्रिड चाहिँ विकास गर्न सक्यौँ भने एउटा चाहिँ भरपर्दो र किसानले एउटा हाइब्रिड प्रयोग गर्यो भने त्यही हाइब्रिड चाहिँ खोजिराख्नुहुन्छ। किन भन्दा विदेशबाट आएका हाइब्रिडहरू यो वर्ष पाएको हाइब्रिड अर्को वर्ष नपाउन सक्नुहुन्छ। त्यो समस्याले गर्दाखेरि यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले आफ्नै नेपालकै दुई चारवटा हाइब्रिड जात निकाल्ने भनेर त्यही अनुसन्धानको जातीय कार्यक्रमहरू यहाँ सञ्चालित छ। अब यस्तो छ, हाइब्रिड भन्दा बित्तिकै हामीलाई कस्तो छ भने स्थानीय जातले चाहिँ त्यति राम्रो उत्पादकत्व दिन नसक्ने र विभिन्न रोगहरू सहन नसक्ने र फ्रुटको साइज सेपहरू पनि त्यति राम्रो नहुने भएको हुनाले हाइब्रिडमा के हुन्छ भने दुईवटा चाहिँ फरक फरक माउ र भाले र पोथीको माउबोट हामी प्रयोग गरेर क्रस गरेर जुन हाइब्रिड निकाल्छौँ त्यो कस्तो हुन्छ भने माउ र माउबोटभन्दा एकदम फरक किसिमले धेरै उत्पादन दिन सक्ने, प्रति बोट भनौँ न प्रति जग्गा धेरै उत्पादन दिन सक्ने र विभिन्न किसिमको भाइरस रोगहरू, विभिन्न किसिमको फ्युजारियम वेल्टहरू, विभिन्न रोगहरू हुन्छ त्यो चाहिँ राम्रो सहन सक्ने त्यो क्षमता भएको हुनाले यो वर्णशङ्कर जातहरू, हाइब्रिड जातहरू चाहिँ हामी विकास गर्नुपर्ने हुन्छ। हामीले यो खुर्सानीको जातीय अनुसन्धानमा विगत 2070 सालदेखि यो 10-12 वर्ष भयो हामी निरन्तर अनुसन्धानको कार्यक्रमहरू सञ्चालित छ। हाइब्रिडको साथसाथै हामी विभिन्न स्थानीय जातहरू, देशी विदेशी जातहरू हामी यहाँ सङ्कलन गरेर त्यो जातहरूको मूल्याङ्कन गरिरहेका छौँ। त्यो जातहरूलाई सेलेक्सन गरेर एकदम प्योर चाहिँ भेराइटीहरू डेभलप गर्दैछौँ र त्यही चाहिँ स्थानीय जातहरू छ त्यो जातहरू प्रयोग गरेर हामी फेरि चाहिँ 3-4 वर्षदेखि विभिन्न हाइब्रिड क्रस गरेर F1 variety निकाल्ने भनेर हामी करिब 16वटा हाइब्रिड चाहिँ गत वर्ष हामीले डेभलप गरेको, यो वर्ष हाम्रो परीक्षणमा छ। यसरी हाइब्रिड चाहिँ करिब 2-3 वर्ष भयो हाइब्रिडमा काम गरेको र यो जातीय विकासमा काम गरेको त मैले भनिहालेँ 2070 सालदेखि करिब चाहिँ 11-12 वर्षदेखि लिएर हामी चाहिँ यो जातीय अनुसन्धानमा निरन्तर कामहरू गरिरहेका छौँ। अहिले हाम्रो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रमा विभिन्न स्थानीय र बाहिर देशबाट भित्राइएका करिब चाहिँ 45वटा जातहरूमा हामी काम गरिरहेका छौँ। यो वर्ष मात्रै वर्ल्ड भेज सेन्टर भन्छ, विश्व तरकारी केन्द्र ताइवान, उहाँहरूको सहकार्यमा यो वर्ष फेरि चाहिँ 40वटा विभिन्न क्यारेक्टरहरू भएका 40वटा जातहरू लिएर हामी चाहिँ परीक्षणहरू यो वर्ष सुरु गरिरहेका छौँ। र हजुरले भन्नुभयो यो जातको अवस्था के छ। हामी अब यो 10-12 वर्षदेखि गरेको अनुसन्धानको नतिजाबाट अब अर्को वर्ष हामी यो जातहरूमध्ये यहाँ हजुरले देख्न सक्नुहुन्छ, यो यहाँ 6वटा जातहरूको एउटा सेट छ, यतापट्टि 12वटा विभिन्न जातहरूको परीक्षण छ। यो 6वटा जातमध्येबाट हामी चाहिँ 2वटा एकदम उत्कृष्ट जातहरू अर्को वर्ष हामी चाहिँ यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा यसको चाहिँ व्यावसायिक उत्पादनको लागि भेराइटी रजिस्ट्रेसन रिलिजको प्रोसेसमा हामी छौँ। सायद चाहिँ अर्को वर्ष किसानहरूले अर्को दुईटा चाहिँ जातहरू, खुर्सानीका जातहरू उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
उसो त केन्द्रले खुर्सानीमा 10-12 वर्षदेखि अनुसन्धान गर्दै आएको छ। केन्द्रसित दर्जनौं प्रकारका खुर्सानीका जातहरूको सङ्कलन छ। यी फरक फरक प्रकारका खुर्सानीका फरक फरक विशेषताहरू दुईटा बेग्ला बेग्लै प्रकारहरू बीच क्रस गराएर हामीले चाहेका विशेषताहरू सहितको नयाँ जातको विकास गर्न उपयोग गर्न सकिन्छ। यसरी एउटै बालीका दुईटा फरक फरक गुणहरू भएका जातहरू बीच क्रस गरेर नयाँ जातको विकास गर्ने तरिकालाई हाइब्रिड अथवा वर्णसङ्कर प्रविधि भनिन्छ। हालसम्म केन्द्रले यस्ता 16वटा नयाँ जातहरू विकास गरिसकेको छ। यी 16वटा नयाँ जातहरूमध्ये सबैभन्दा राम्रा गुणहरू देखिएका केही जातहरूको परीक्षण अगाडि बढाइनेछ र आगामी 2-3 वर्षभित्रै स्वदेशमै विकास गरिएका वर्णसङ्कर खुर्सानीका नयाँ जातहरू कृषकहरूको खेतबारीमा पुग्नेछन्।
सबैभन्दा पहिला त हाम्रो धेरैभन्दा धेरै उत्पादकत्व बढी भएको, प्रति बोट खुर्सानी धेरै उत्पादन दिने सबभन्दा पहिला त्यो एउटा जात चाहिँ हामीलाई चाहियो। र अर्को चाहिँ अब यो खुर्सानीमा विभिन्न किसिमको मेजर चाहिँ 2-3 वटा डिजिजहरू लाग्छ, जस्तै फ्युजारियम विल्ट, एन्थ्राक्नोज, लिफ स्पोट भन्ने विभिन्न रोगहरू लाग्छ र अर्को चाहिँ भाइरस पनि लाग्छ। यो 3-4 वटा जातहरू यो रोगहरू सहन सक्ने जात हुनुपर्यो। र अर्को चाहिँ बजारमा हाम्रो किसान, हाम्रो उपभोक्ताहरूले चाहिँ एकदम पिरो हुने खालको अनि खुर्सानीको सेप आकार पनि सर्लक्क लामो एकदम गाढा हरियो हुने टाइपकोहरू खुर्सानी खोज्नुहुन्छ। त्यही हिसाबले हामीले चाहिँ खुर्सानीको जातहरू विकास गर्न पर्ने हुन्छ। त्यो उतापट्टि हाम्रो ग्रिन हाउसमा विभिन्न 40वटा जातहरू छ। त्यो जात के हो भन्दा हामीले नेपालको विभिन्न स्थानबाट एकदम राम्रो देखिएको जातहरू, स्थानीय जातहरू कलेक्सन गरेर हामीले कन्जर्भ गरेको जात हो। त्यो लगायत चाहिँ हाम्रो विदेशी जातहरू पनि छ। त्यहाँ विभिन्न किसिमको हामीले चाहिँ थाइल्यान्डबाट कलेक्सन गरेको, ताइवानबाट कलेक्सन गरेको र कोरियाबाट र युएसएबाट कलेक्सन गरेको जातहरू छ। त्यो जातलाई फेरि के हुन्छ भने हामीले एक आपसमा क्रस हुन नदिएर प्योर लाइन चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यसको हरेक फुलमा हामी कटन युज गरेर त्यसमा आफैमा क्रस हुनबाट रोकेर आफैमा पोलिनेसन भएर त्यसरी फेरि प्योर लाइन हामी खुर्सानी डेभलप गरेर त्यो भेराइटी मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसमा विभिन्न त्यो ट्यागहरू देख्नुहुन्छ, हामीले चाहिँ सेल्फ पोलिनेसन गरेर चाहिँ त्यसरी प्योर लाइन बनाएको खुर्सानीहरू त्यो त्यसरी त्यहाँ कार्यक्रमहरू सञ्चालन छ। हामी यो खालि चाहिँ यसमा बाहिर ओपन कन्डिसनमा एक भेराइटीदेखि अर्को भेराइटीको बिचमा तुलनात्मक अध्ययन हामी चाहिँ गरेको हो।
र यसमा कति खुर्सानीमा कति कति भने 30 देखि 35% चाहिँ क्रस हुन्छ। त्यसो भएको हुनाले प्योर चाहिँ खुर्सानी निकाल्न सकिँदैन। यो चाहिँ खालि जातीय परीक्षणको लागि मात्रै हो र यसको बिउ चाहिँ हामी राख्न मिल्दैन। मैले अघि भने बिउ राख्नको लागि त्यसरी सेल्फ पोलिनेसन गरेर हामीले प्योर बिउ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। नेपालको विभिन्न हावापानी, विभिन्न जिल्लाहरूको हावापानीमा फेरि हामीले जातीय मल्टिलोकेसन भेराइटल ट्रायल भनेर पूर्वदेखि पश्चिमसम्मको विभिन्न जिल्लाहरूमा इभन चाहिँ किसानको खेतबारी कन्डिसनमा हामीले फेरि जातीय अनुसन्धान गर्नुपर्ने हुन्छ। किसानको आफ्नै हावापानीमा त्यो जातले कस्तो पर्फर्मेन्स गर्यो, त्यो लगायत चाहिँ किसानले त्यो जात कस्तो मन पराउनु भयो, किसानको तर्फबाट के हुन्छ भनेर फेरि हामीले मल्टिलोकेसन विभिन्न स्थानमा ट्रायलहरू गरेर त्यसबाट आएको राम्रो निचोडको आधारमा हामी चाहिँ अन्तिममा उत्कृष्ट भएको जातहरू उन्मोचन गर्नेतिर हामी लाग्दछौँ। अब मोर देन 100 भन्दा बढी जातहरू छ। त्यो 100 जातबाट हामी स्क्रिनिङ गर्दै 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 लिएर हामी चाहिँ किसानकोमा लेभलमा पुग्दाखेरि करिब चाहिँ 5-6वटा जात मात्रै हामी लग्छौँ। त्यो 100वटाबाट उत्कृष्ट निस्केका स्क्रिनिङ भएका जातहरू फेरि त्यो 5-6वटामा हामी टेस्ट गर्छौँ। त्योबाट पनि उत्कृष्ट भएको एक दुईवटा भेराइटीहरू एकदम ठिक छ, अब यो व्यावसायिक रूपमा हाम्रो चाहिँ हावापानीमा उत्पादन गर्न ठिक छ भन्ने हिसाबमा त्यो रिजल्ट आयो भने त्यो आधारमा हामी अन्तिममा दुई तिनवटा भेराइटी चाहिँ उन्मोचन गर्न चाहिँ हामी लाग्दछौँ।
वर्णशंकर जातको विकासका लागि केही विधि र सावधानी अपनाउनु पर्ने हुन्छ। यसका लागि सबैभन्दा पहिले बालीका जातहरूको जातीय शुद्धता कायम राख्नुपर्छ। जातीय शुद्धता कायम राख्न फरक प्रकारहरू बीच सेचन हुन दिनु हुँदैन। परसेचन रोक्न प्लास्टिक घर बनाउनुपर्छ। जातीय शुद्धता कायम राख्न स्वयं सेचन हुनुपर्छ।
सँगै बिरुवा हामीले रोप्छौँ होइन, दुईवटा भाले र पोथी सँगै रोप्छौँ, सँगै राख्छौँ। अनि त्यसपछि नजिक नजिक नै रोपिन्छ, त्यसको लागि अलिकति ग्याप गरेर रोपिन्छ। अनि हामीलाई कुन चाहिँ ऊबाट भाले पोलन ल्याएर, भाले फुलको पोलन ल्याएर हामीले फिमेलको उमा पोथी उमा चाहिँ राखिदिन्छौँ, स्टिकमा भन्छ त्यसलाई, त्यसमा राखिदिन्छौँ। अनि त्यसलाई चाहिँ क्रस गरेपछि अनि हाइब्रिड जातको फलहरू निस्किन्छ। हामी त्यसो गरेर गरिरह।
यो कति सजिलो अथवा गाह्रो छ यो काम?
यो काम हत्तपत्त त आँखा नदेख्नेलाई त गाह्रै छ, अलिकति आँखा अलिक तिखो भएको मान्छेलाई त सजिलै छ यो काम, गाह्रै भन्नु पर्यो, धेरै जसोले सक्दैन है। अब यो चाहिँ घाम भएको बेलामा चाहिँ गर्न मिलेन, यो शीतल समयमा गर्नु पर्यो। शीतल समय भन्दा पनि अब हाम्रो 7 बजेदेखि 11 बजेभित्रमा हामीले गरी भ्याउनुपर्छ यसको काम चाहिँ, क्रसको काम। अब यो यसको बोटको कुरा गर्ने हो भने बोटलाई चाहिँ अब हामीले रोपेको 2 महिना 1-1.5 महिनापछि क्रस गर्न सम्भव हुन्छ, सुरु हुन्छ। हामीले त्यसो गर्दाखेरि त्यतिखेर फुल लाग्छ।
त्यतिखेर फुल लाग्छ,
अनि त्यसपछि हामीले त्यो क्रस गर्छौँ। भालेलाई चाहिँ हामीले त अब यसलाई भाले र पोथी एउटै ठाउँमा हुन्छ हाम्रो यसमा होइन, एउटै ठाउँमा हुने भएपछि अब यो बाहिरको चाहिँ भाले फुल हुन्छ, अनि त्यसपछि भित्रको चाहिँ पोथी फुल हुन्छ, त्यो चाहिँ स्टिकमा भन्छ। अनि अब हामीले चाहिँ क्रस गर्ने बेलामा भाले फुल चाहिँ फालिदिन्छौँ, अनि अर्कै ठाउँबाट अर्कै मेल भाले फुलबाट पोलन ल्याएर झारेर ल्याएर अनि त्यसपछि हामीले यो स्टिकमामा लगाइदिन्छौँ।
आफूले चाहेका जातहरू बीच परागसेचन गर्न सेचनका लागि बाली तयार भएको समय थाहा पाउनुपर्छ। यस कामको लागि प्रशिक्षित जनशक्ति चाहिन्छ।
खुर्सानीमा अरू बालीमा जस्तै नेपालमा पनि सबै चाहिँ किसानहरूले वर्णशङ्कर जात नै प्रयोग गर्दै आएका छन्। वर्णशङ्कर भन्दा बित्तिकै के हो भन्दा धेरै उत्पादन दिने जात र धेरै रोगहरू सहन सक्ने र एकदम ठुलो राम्रो आकारको फलहरू दिने नै वर्णशङ्कर जातले त्यो काम गर्छ होइन। किन भन्दा हाम्रो स्थानीय जातहरू जुन वर्णशङ्कर जात होइन, यो वर्णशङ्करको जातको तुलनामा धेरै उत्पादन कम होइन, अनि रोगहरू पनि सहन नसक्ने भएको हुनाले पछिल्लो वर्षमा वर्णशङ्करको जात चाहिँ निकै लोकप्रिय भएर आएको छ। अनि नेपालमा अहिलेसम्म अब विदेशी वर्णशङ्कर जातहरू भित्राएर हाम्रा किसानहरूले खेती गर्दै आउनुभएको।
अवस्थामा यो कस्तो भयो भन्दा विदेशी जात भन्दा बित्तिकै एक वर्ष एउटा जात आउँछ, अर्को वर्ष त्यो जात नपाइन सक्छ हैन। त्यसो भएको हुनाले एउटा विश्वसनीयता जातमा चाहिँ किसानले खोजेको विश्वसनीयता नभएको हुनाले नेपालको आफ्नै वर्णसङ्कर जात चाहिँ विकास हुनु धेरै आवश्यक छ। त्यसो भएको हुनाले राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले नेपालकै आफ्नै वर्णसङ्कर जात विकास गर्ने भनेर हामी चाहिँ 2 वर्षदेखि लागिरहेका छौँ। अब वर्णसङ्करमा कस्तो भन्दा भाले र पोथी क्रस गरेर हामी वर्णसङ्कर निकाल्ने हो। अब यो हामीलाई चाहिने भाले र पोथीको क्यारेक्टर कस्तो हुनु पर्यो भने फरक फरक गुण भएको क्यारेक्टर हुनु पर्यो। भालेमा चाहिँ प्रायःजसो धेरै रोग सहन सक्ने क्यारेक्टर हुनु पर्यो हैन। जस्तै अब फ्युजारियम विल्ट भन्ने रोग लाग्छ, एकाएक बोट चाहिँ मर्ने रोग हुन्छ। त्यस्तै गरेर फलमा लाग्छ एन्थ्राक्नोज रोग लाग्छ, पाउडर मिल्डु लाग्छ, विभिन्न किसिमको भाइरस रोगहरू लाग्छ। त्यो रोग सहन सक्ने फेरि हाम्रो स्थानीय जातहरू थुप्रै छ। त्यो चाहिँ भालेको क्यारेक्टरमा हुन्छ भने पोथीमा के हुन्छ भने धेरैभन्दा धेरै हाँगाहरू लाग्ने, धेरै फल लाग्ने र प्रति बोट चाहिँ धेरै उत्पादन दिने, फेरि पोथीको क्यारेक्टर हुन्छ। यसरी दुईटा फरक फरक क्यारेक्टर भएको भाले र पोथीलाई मिसाएर एक ठाउँमा लिएर क्रस गरेर हामी चाहिँ हाइब्रिड वर्णसङ्कर जात निकाल्छौँ हैन, जसको चाहिँ भाले र पोथीभन्दा धेरै राम्रो उत्पादन दिने क्षमता भएको जात हुन्छ हैन। त्यसरी हामी चाहिँ अब यो वर्ष गत वर्ष हामीले 16वटा विभिन्न किसिमका वर्णसङ्कर जातहरू क्रस गरेका छौँ र त्यो गत वर्ष गरेको जातहरू हामीले यसरी फिल्डमा यसको पर्फर्मेन्स के छ त, उत्पादन रियल फिल्डमा कतिको चाहिँ फलायत देखिन्छ भनेर यो वर्ष हामी परीक्षण गरिरहेका छौँ। अब यो परीक्षणको नतिजाले यो 15-16वटा जातमध्ये एकदम सुपर राम्रो जातहरू हामी चाहिँ अगाडि बढाउँछौँ र अर्को वर्ष पनि हामीले फिल्ड भेरिफिकेसन गर्न पर्ने हुन्छ र यो क्रस गर्ने काम त हामीले निरन्तर गरिराख्नुपर्छ हैन। भाले पोथी कुन भाले राख्दा कुन पोथी राख्दा राम्रो आउँछ हैन, F1, त्यसरी हामीले यो काम त निरन्तर जारी राख्नुपर्छ र यसरी हामी 2-3 वर्ष लगाएर एकदम उत्कृष्ट भएको F1 hybrid जात चाहिँ हामी 2-3 वर्षमा हामी उन्मोचन अथवा सिफारिस गर्न सक्ने अवस्थामा हुन्छौँ। र हामी चाहिँ अब मैले अघि पनि भने हामीसँग 101वटा भन्दा बढी चाहिँ विभिन्न किसिमको जात कलेक्सन छ, सङ्कलन छ। त्यो 101वटा जातबाट युज गरेर हामी चाहिँ वर्णसङ्कर जात चाहिँ विकास चाहिँ निरन्तर रूपमा हामी गर्ने चाहिँ योजनामा छौँ। अब हामी 1-2 वर्षमा 2-3वटा जात निकाल्छौँ भने फेरि अर्को 5-6 वर्षको अन्तरालमा फेरि त्यो 2-3 किसिमको नयाँ चाहिँ हाइब्रिड निकाल्छौँ। यसरी विदेशबाट हामीले ल्याइरहेका छौँ यो बिउहरू वर्णसङ्करको, त्यसलाई चाहिँ हामीले प्रतिस्थापन गर्न सक्यौँ भने एउटा चाहिँ नेपालको आफ्नै हाइब्रिड, एउटा चाहिँ भरपर्दो जात पनि हुनसक्छ र त्यो जुन हामी इम्पोर्ट गरेर ल्याइरहेका छौँ बिउ, त्यो पनि ठुलो पैसा चाहिँ बचत गर्न सक्छौँ र एउटा किसानलाई आफ्नै नेपालको हाइब्रिड भनेपछि एउटा भरपर्दो पनि हुनसक्छ। अब त्यो उद्देश्यका साथ चाहिँ हामी यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खोर्सानीमा जातीय विकास तथा वर्णसङ्कर जातको विकास गर्ने कार्यक्रममा चाहिँ यसरी चाहिँ हामी लागिरहेका छौँ।
नयाँ वर्णसङ्कर जातको विकास गरिसकेपछि विभिन्न हावापानी र भौगोलिक परिस्थितिमा यसको परीक्षण गर्नुपर्छ। केही वर्षको परीक्षणपछि फरक फरक हावापानीमा पनि कमोबेश एक समान उत्पादन दिने, रोग सहन सक्ने लगायतका विशेषता भएका नयाँ जातलाई खेतीका लागि सिफारिस गरिन्छ। आगामी 10 वर्षभित्र सबै नेपाली कृषकहरूले नेपालमै विकास भएका वर्णसङ्कर खुर्सानीका जातहरू पाउन सक्ने राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रको विश्वास छ।
अहिले।